प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चालाई फेरि दोस्रो झट्का, हर्कबहादुर पछि त्रिलोक देवानले पनि विधायक सँगसँगै मोर्चाबाट दिए राजीनामा। दार्जीलिङ अनि डुवर्सका मुस्लिम समुदायहरूले पनि उठायो बोर्ड गठनको माग। सरकारले अन्य जातिको निम्ति बोर्ड गठन गरे झैं यता मुस्लिम जातिको निम्ति भने बोर्ड गठन नगरे आन्दोलनमा उत्रिने अब्दुल रोजाको भनाई। अनि जीटीएमा अब युवाहरूको भविष्य सुनिश्चित नहुने युवा मोर्चा अध्यक्ष बारूद थापाको भनाई।
मोर्चाको नीति र सिद्धान्त ठिक नरहेको साथै दलमा बौद्धिक जमातको मूल्याङ्कन नरहेको महसुस गरी आज दार्जीलिङका विधायक त्रिलोक देवानले पनि विधायक सँगसँगै मोर्चाबाट पनि राजीनामा दिएका छन्।
दार्जीलिङे राजनीतिमा पुनः एकचोटि अहिले पहिरो जान थालेको छ। मोर्चाको गोर्खाल्यान्ड विषय पुनः आन्दोलनको पहिलो रणनीति विधायकहरूको राजीनामाको दलीय निर्णयले दललाई नै अहिले ऐठन पारिरहेको छ। दलीय फरमानलाई तोड्दै दलकै विरुद्ध कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले विधायक पदबाट राजीनामा नदिएर निर्दल विधायककै रूपमा काम गर्ने निर्णय लिँदै मोर्चाबाट नै राजीनामा दिइसकेका छन्। पहिले त यो नै मोर्चाको निम्ति ठूलो चुनौती बनेको छ। यसरी नै दार्जीलिङका अर्का विधायक त्रिलोक देवानले पनि आज मोर्चाको पिंजडा तोड्दै विधायक अनि मोर्चा दुवैबाट राजीनामा दिएका छन्। पार्टीको नीति र सिद्धान्त ठिक नरहेको साथै दलमा बौद्धिक जमातको मूल्याङ्कन नभएको महसुस गरी देवानले पनि यसरी आज विधायक अनि मोर्चाबाटै राजीनामा दिएका हुन्। कालेबुङे विधायक डाक्टर हर्कबहादुर छेत्री अनि दार्जीलिङका विधायक त्रिलोक देवानले मोर्चाबाट आफूहरू अपमानित भएको महसुस गर्दै दलबाट नै राजीनामा दिइसकेका छन् भने खरसाङका विधायक रोहित शर्माले भने आफ्ना कुनै निर्णय सार्वजनिक गरेका छैनन्। यसरी एक एक विधायकहरूले मोर्चाबाट राजीनामा दिएपछि पहाडका अन्य दलहरूले विधायकहरूको निर्णयलाई सटिक बताउँदै मौकामा चौका हिर्काउने कोसिस गर्दै हिल तृणमूल, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैले उनीहरूलाई दलमा आउन चाहे स्वागत रहेको बताएका छन्।
दार्जीलिङ अनि डुवर्सका मुस्लिम समुदायहरूले आज कालेबुङमा सभाको आयोजना गरी मुस्लिम बोर्ड गठनको कुरा उठाएको छ।
दार्जीलिङ अनि डुवर्सका मुस्लिम समुदायका प्रतिनिधिहरूले आज कालेबुङमा सभाको आयोजना गरी मुस्लिम बोर्डको कुरा उठाएको छ। विशेष दार्जीलिङ अनि डुवर्समा बस्ने मुस्लिम समुदायहरूले आजसम्म पश्चिम बंगाल सरकारबाट सहुलियत र अधिकार नपाएको बताउँदै अब मुस्लिम समुदायहरूले पनि जातिको विकासको निम्ति सरकारी सहुलियत पाउन पर्ने भन्ने मागमा उक्त सभाको आयोजना गरिएको हो। सभामा डुवर्स मिलाते इस्लामियाका सदस्य अब्दुल रोजा, जनमुक्ति मुस्लिम संगठनका सदस्य जहिद खान, एमए खान, साइस्ता बेगम, गनी खान आदिको विशेष उपस्थिति रहेको थियो। सरकारले पहाडका अन्य जातिको विकासको निम्ति बोर्ड गठन गरे झैं अब मुस्लिम जातिको विकासको निम्ति पनि मुस्लिम बोर्ड गठन गरिदिनु पर्ने अब्दुल रोजाले बताएका छन्। अब बोर्ड गठनको निम्ति Darjeeling Dooars Muslim Development Committee गठन गरी सरकार समक्ष माग गर्ने भएको उनले थप बताएका छन्। यदि सरकारले मुस्लिम समुदायको विकासको निम्ति बोर्ड गठन नगरिदिए आफूहरू आन्दोलनमा उत्रिने पनि उनले चेतावनी दिएका छन्।
दार्जिलिङको मुस्लिम साथै डुवर्सको मुस्लिमलाई एउटा मञ्चमा ल्याउनुको एउटा परिकल्पना हो। यो मञ्च एउटा तयार गर्ने आजको इच्छा छ, जसको नाम हुन्छ मञ्चको Darjeeling Dooars Muslim Development Society. यो मञ्च आज यहाँ फन्ड हुनुको बादमा हामी इमिडिएटली एडमिनिस्ट्रेटिभ जति पनि अफिस छ डुवर्समा होस् या दार्जिलिङ डिस्ट्रिक्टमा होस्, त्यो सबैलाई हामी आफ्नो डेभलपमेन्टको निम्ति घेर्नेवाला छौँ, मुभमेन्ट गर्नेवाला छौँ। जसमा सबसे ठुलो हाम्रो मुद्दा छ कि दार्जिलिङ डिस्ट्रिक्टभित्र बुद्धिस्टलाई, तामाङलाई, लेप्चालाई जुन तरिकाले गभर्मेन्टले फेसिलिटिज दिइरहेछ, बोर्ड गठन गरिदिरहेछ, त्यो हिसाबको बोर्ड मुस्लिमको लागि पनि मुस्लिम डेभलपमेन्ट बोर्ड गठन गर्नुपर्नेछ।
मोर्चाले बारम्बार टीएमसीको मुद्दाको कपिराइट गरे पनि पहाडका जात गोष्ठीको निम्ति जीटीएद्वारा बोर्ड गठन गरिदिने मोर्चा प्रमुख विमल गुरुङको घोषणालाई हिल तृणमूलको स्वागत रहेको युवा अध्यक्ष भूपेन्द्र लेप्चाले बताएका छन्।
बारम्बार भनिरहेको थियौँ कि के अरे जुनै पनि इस्यु आज गोजा मोमोले जे पनि इस्यु उठाउँछ, यो इस्यु चाहिँ टिएमसीको इस्युलाई नै उहाँले कपी पेस्ट गरिरहेको छ। मैले हिजोको दिनमा भन्दा पनि यो मलाई खासमा उहाँहरूको जवाब दिइरहनु मलाई मन पनि लाग्दैन। हामी एउटा यहाँको पहाडवासी, पहाडको माटो र पहाडको मानिसहरूको निम्ति हामीले एउटा राजनीति गरिरहेको छौँ। उहाँहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति आज टिएमसीले, हिल टिएमसीले जुन चाहिँ यो राजनीति गरिरहेको छ, धेरै अगाडि हाम्रो रोशन दाजुले मलाई नै एउटा पोइन्ट गरेर चाहिँ भनिरहनु भएको थियो कि यो अध्यक्षले यो खालको बयानहरू दियो भने उहाँलाई मैले रियाक्ट गर्न चाहेको थिइनँ। तर पनि हिजोको स्टेटमेन्टहरू हेर्दाखेरि चाहिँ यो कपी पेस्टकै कुरो प्रुफ भइरहेको छ। आज जति पनि राज्य सरकारले बोर्ड गठन गरेर यहाँनिर विकासको मूल फुटाउन चाहिरहेछ, फुटाइरहेको छ अनि विकास भइ पनि रहेको छ। आज हिजोको दिनमा उहाँहरूले विरोध गरेको थियो कि उहाँहरूको सोच्ने क्षमतामा हामी डाउट गर्छौँ। उहाँहरूको जुन चाहिँ दूरदर्शिता, जुन चाहिँ भिजन छ, यो भिजनमा नै हामीलाई डाउट लागिरहेछ। हामी उहाँहरूले बोर्ड गठन गर्नु, बोर्डले के गर्दैछ आज, बोर्ड स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ।
जीटीएमा युवाहरूको भविष्य सुनिश्चित नहुने बताउँदै अब जीटीए चलाउन नहुने युवा मोर्चा अध्यक्ष बारू थापाले बताएका छन्।
हामी गोर्खाल्यान्डमा छौँ युवा मोर्चा, र अब हामीलाई यो पहाडको गोर्खालाई मात्रै होइन, सम्पूर्ण भारतभरि बसेको गोर्खालाई एउटै मुद्दा गोर्खाल्यान्ड चाहिएको छ। हाम्रो अस्मिता अस्तित्व केवल गोर्खाल्यान्डले बचाउँछ र हामीलाई अब जीटीए पनि हामी भन्छौँ जीटीएमा भरोसा छैन, अब जीटीए चलाउनु हुँदैन, युवा मोर्चाको यो आह्वान छ है। र किनभने जीटीएले अब यो युवा पिँढीको भविष्यसँग खेलवाड गर्नु पनि हुँदैन, किनभने जीटीएले बङ्गाल सरकारले नै चल्नु दिँदैन। जुन कुरो दियो 45वटा डिपार्टमेन्ट दियो, तर आजसम्म 27वटा पनि दिएको छ, त्यो पनि राम्रोसँग चल्नु दिएन। र यो गोजामोमोलाई जुन प्रकारले उनीहरूले सम्झाएर हामी तपाईँहरूलाई पुरा फुल फ्लेजरमा दिन्छौँ भनेर भनेको थियो है, र त्यो मुताबिक उनीहरूको कुरा सुनिदिएको थियौँ हामीले 3 वर्ष है, बुद्धिजीवीहरूको पनि कुरा मान्यौँ त्यति बेला यो एकदमै राम्रो छ भनेर है। तर 3 वर्षसम्म पनि यसले चाहिँ हाम्रो कुनै पनि युवाहरूको र भावी पिँढीको इच्छा आकाङ्क्षालाई पुरा गर्नु सक्दैन, सँगसँगै भारत देशमै हाम्रो एउटा अस्तित्व बस्नु सक्दैन जस्तो अब युवाहरूलाई फिल भएको छ। र यो फिलले गर्दाखेरि चाहिँ हामी आउँदो 30 तारिक दिनमा चाहिँ थुप्रै कुराहरू घोषणा गर्न लागिरहेको छौँ।
आगामी 30 सेप्टेम्बरको दिन कालेबुङमा सम्पन्न हुने गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभालाई लिएर 23 सेप्टेम्बरको दिन पार्टी कार्यालयमा सभाको आयोजना गरिएको अनि उक्त सभामा समष्टि कमिटिका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित भइदिने युवा मोर्चा महकुमा समितिका सचिव विनय घिसिङले आह्वान गरेका छन्।
विशेष गरी गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ महकुमा समितिको पक्षबाट भन्नुपर्दाखेरि पार्टीगत कार्यक्रम अनुरूप 30 तारिकको ऐतिहासिक जुन युवा मोर्चाको एउटा महाजनसभाको कुरा छ, यो सम्पूर्णलाई पत्र पत्रिका मार्फत जनाइसकेको छौँ भने फेरि सोही 30 तारिककै जनसभालाई नै लिएर कालिम्पोङ महकुमा समितिको आयोजनामा यो 23 तारिक पार्टी कार्यालयमा 11 बजे चाहिँ एउटा महकुमा स्तरीय सभा डाकिएको हुँदा सब डिभिजन कमिटीका सम्पूर्ण प्रतिनिधि, एक्जिक्युटिभ मेम्बरहरू लगायत आज जति पनि समष्टि कमिटी गठन भइसकेका छन्, समष्टि कमिटीका सम्पूर्ण कमिटीहरू पनि प्रेसिडेन्ट, सेक्रेटरी लगायत कमिटीका सबै सदस्यवर्गलाई 11 बजे पार्टी अफिसमा एकदमै अनिवार्य रूपमा आइदिने हामी विशेष युवा मोर्चा महकुमा समितिको पक्षबाट जानकारी गराउन चाहन्छौँ। 23 तारिक 11 बजे।
मानव उत्थान सेवा समिति कालेबुङले सद्गुरुदेव श्री सतपालजी महाराजको आज 65औं जन्मदिवस भव्य रूपमा पालन गरेको छ।
मानव उत्थान सेवा समिति कालेबुङले आज सद्गुरुदेव श्री सतपालजी महाराजको 65औं जन्मदिवस भव्य रूपमा पालन गरेको छ। यस अवसरमा आज समितिले सहरमा रथ यात्रा पनि निकालेको थियो। सतपालजी महाराजको तस्बिरलाई रथमा राखेर सत्सङ्गीहरूले भजन कीर्तन गर्दै सहर परिक्रमा गरेको थियो। यसरी रथ यात्राले सहर परिक्रमा गरे पश्चात 10 माइल मानव उत्थान सेवा समितिको भवनमा विशेष कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा क्षेत्रीय सभासद निमा तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य व्यक्तिहरूमा गणेश खतिवडा, सुदर्शन छेत्री, सरला बाइजी, वृन्दा बाइजी आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा आयोजक समितिले सभासद निमा तामाङलाई उनको योगदान र समाजप्रति पुर्याएको उनको सेवाको मूल्याङ्कन गर्दै प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाएको थियो। यसका साथै यस वर्षको माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, सीबीएसई आदि परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने समितिका सदस्यका नानीहरूलाई आयोजक पक्षले सम्मान जनाएको थियो। कार्यक्रममा समितिका कलाकारहरूले नृत्य, भजन, सङ्गीत आदि प्रस्तुत गरेका थिए।
निजी वाहनको निम्ति शहरमा छुट्टै पार्किङको व्यवस्था हुनुपर्छ भन्ने मागमा आज वाहनका मालिकहरूले कालेबुङ मेजिस्ट्रेटलाई ज्ञापन चढाएको छ।
निजी वाहनको निम्ति शहरमा छुट्टै पार्किङको व्यवस्था हुनुपर्छ भन्ने मागमा हाल वाहनका मालिकहरूले पुलिस प्रशासन लगायत विभिन्न विभागहरू समक्ष गुहार मागिरहेका छन्। यसै क्रममा आज निजी वाहनका मालिकहरूले समस्याको समाधानको माग गर्दै मेजिस्ट्रेट हिरक कुमार रोहीलाई ज्ञापन चढाएको छ।
प्राइभेट भेहिकल वेलफेयर एसोसिएसन जुन चाहिँ फर्म गरेको छौँ, हाम्रो गुनासोहरू लिएर यहाँ एसडिओ साहबसँग मेमोरेन्डम हामीले दियौँ र यस मेमोरेन्डम मुताबिक चाहिँ हामी उहाँहरूलाई हाम्रो प्राइभेट भेहिकलको चाहिँ एउटा स्पेसिफिक जग्गा पार्किङको लागि डिमान्ड गरेको छौँ। उहाँले भन्नुभयो हामी तपाईँहरूलाई कोअपरेसन गर्छौँ, हामी तपाईँहरूसँग यो मेमोरेन्डम सम्बन्धी सबै ट्राफिक ओसीलाई राखेर सबै एडमिनिस्ट्रेसन कन्सर्नहरूलाई राखेर चाहिँ हामी एउटा मिटिङ पनि गर्छौँ, जसरी पनि प्रब्लम चाहिँ सल्भ होस् भन्नुभएको छ।
कराते मास्टर सेन्साई सुशान्त थापाले यस वर्ष सितोकाई कराते do international जापानबाट ब्ल्याक बेल्ट फोर्थ दान प्राप्त गरेका छन्।
भारतमा मात्र नभएर विश्वको विभिन्न देशहरूमा कराते खेल खेलिसकेका अन्तर्राष्ट्रिय खेलाडी तथा कराते मास्टर सेन्साई सुशान्त थापाले यस वर्ष सिकोकाई कराते do international जापानबाट ब्ल्याक बेल्ट फोर्थ दान प्राप्त गर्न सक्षम बनेका छन्। सो परीक्षामा सफल भए पश्चात उनलाई सिकोकाई कराते do international जापानका वर्ल्ड मास्टर सिहान आकिरा सातोको बाहुलीबाट फोर्थ दानको प्रमाणपत्र प्रदान गरिएको थियो।
यो दिल्लीको भरत कन्टिनेन्टल होटलमा हाम्रो जापानबाट आउनुभएका सिहान आकिरा सातो 8 डान ब्ल्याक बेल्ट, उहाँको अन्डरमा मैले एउटा कराटेको ब्ल्याक बेल्ट फोर्थ दानको इक्जाम बस्ने मौका पाएँ र यसमा मेरो कोच सिहान भरत शर्माले मलाई पर्मिसन दिनुभयो र यस जुन चाहिँ एक्जामिनेसन फोर्थ दान ब्ल्याक बेल्टको उहाँको एउटा इन्टरनेसनल मास्टर जापानबाट आउनुभएको उहाँकोमा इक्जाम बस्दाखेरि मैले यो इन्टरनेसनल लेभलको जापानको सर्टिफिकेट फोर्थ दान डिप्लोमा मैले क्वालिफाइड गर्न सकेँ है। र यसमा यो फोर्थ दान गरे पश्चात चाहिँ अब मलाई के कुरोहरू आउँछ भने अब जुन चाहिँ यहाँको हिल एरियाको नानीहरूलाई अझै राम्रोसँगले टेक्निकल कुरोहरू यो कराटेपट्टि एज अ स्पोर्ट्स हामीले नानीहरूलाई प्रोत्साहन दिने अझ मैले सोचेको छु।
प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।